सबैजनालाई, आदरणीय दर्शकवृन्दलाई मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। अनि आज परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै एउटा विशेष शिक्षाको एउटा श्रृङ्खलामा यहाँलाई डोर्याउन चाहन्छु। हामी यस्तो जाति हौँ, हाम्रो जाति अथवा नेपाली भाषी जाति भन्न मन पराउँछु। अनि राष्ट्रियताको हिसाबले, राजनैतिक हिसाबले नेपालमा बसोबास गर्ने, नेपालमा जन्मिएको मात्र नेपाली भाषी होइन, तर विश्वभरि छरिएर इभन संसारका विभिन्न देशहरूमा हामी बसेका छौँ नेपाली जातिहरू। अनि राजनैतिक रूपमा राष्ट्रियताको हिसाबले हाम्रो राष्ट्रियता फरक फरक होला, तर परमेश्वरको सृष्टिभित्र हामीलाई उहाँले जुन चाहिँ भाषामा पकड दिनुभयो, जुन भाषामा हामीले बोल्छौँ, जुन भाषामा हामी जिउँछौँ, हाम्रो एउटा जातीय पहिचान छ। अनि यो भाषा बोल्ने मानिसहरूमा परमेश्वरले जुन प्रकारले काम गर्नुभयो हाम्रो जातिमा, संसारभरि नै भन्छु म, अनि म परमेश्वरलाई धन्यवाद दिन मान्छु। र हामी जुन चाहिँ जातीय पृष्ठभूमिबाट आयौँ, हामी जुन प्रकारको भाषा अथवा हाम्रो आफ्नै भनौँ न वेशभूषा, संस्कृतिका कुराहरू पनि थिए, जो अहिले पनि हामीसँग छ नै हो। तर हामी यस्तो जाति हौँ संसारको, जुन जातिको पुरानो धार्मिक पृष्ठभूमि हेऱ्यौँ भने, पुरानो जातीय संस्कृतिलाई हेऱ्यौँ भने हरेक दिन जस्तो हाम्रो चाडपर्व पर्छ, हरेक दिन जस्तो है, तिथि मितिका कुराहरू हेऱ्यौँ भनेदेखिलाई, नत्र भए पनि वर्षको 365 दिनभित्रमा धेरै दिनहरू हाम्रो चाडहरू पर्छ। हाम्रो आफ्नो आफ्नै भनौँ न अब मल्टा इथनिक नै छौँ हामी पनि, होइन, एथनिक ग्रुप हाम्रो छ, हाम्रो ग्रुप, हाम्रो जुन जातीय चिनारी छ, विभिन्न चाडहरू मनाउँछौँ हामी। अनि हाम्रो धार्मिक चाडहरू छ, हाम्रो सांस्कृतिक चाडहरू छ, जातीय चाडहरू छ। अनि हामीलाई चाड भन्ने बित्तिकै, पर्व भन्ने बित्तिकै रमाइलो पनि लाग्छ, अनि एउटा छुट्टै हर्ष, एउटा हर्षोल्लासको साथ भन्ने छ मनाउने गर्छौँ हामी। त्यो पृष्ठभूमिबाट आउँछौँ, मैले यो कुरा भन्दैछु। अनि जब हाम्रो जातिले परमेश्वरलाई चिन्यो, येशू ख्रीष्टलाई उद्धारकर्ता अनि मुक्तिदाता पनि ग्रहण गर्यो, त्यो बेलादेखि हाम्रो अचानक एउटा चाडको ढाँचाहरू परिवर्तन हुँदछ, होइन। हामीले मनाउने फेस्टिभल्सहरू, हामीले मनाउने चाडहरू मूलत तिनवटा चाडहरू हामी जसलाई मनाउँछौँ। भनौँ भनेदेखिलाई एउटा व्यक्तिले येशू प्रभुलाई ग्रहण गरेर उसले आफैलाई इसाई भनेपछि, क्रिस्चियन भनेपछि ऊ मूलत तिनवटा चाडभित्र प्रवेश गर्छ। अनि उसको समाजमा पहिलो आउने चाड भनेको क्रिसमस हो, जो डिसेम्बर 25 भनेर मनाउँछौँ। त्यसपछि उसको समाजमा आउने अर्को चाड भनेको गुड फ्राइडे अथवा इस्टर सन्डे भन्ने जसलाई भनेर भन्छ। त्योभन्दा अगाडिको एउटा सन्डे पाम सन्डे यानि कि खजुरको आइतबार पनि यद्यपि भनेर मान्छौँ। ती बाहेक हामीलाई सामाजिक रूपमा पहिचान गराउने अरू चाडहरूको विषयमा हाम्रो नेपाली मण्डलीहरूमा अत्यन्तै कम शिक्षा छ भनेर भन्दा अत्युक्ति नहोला। यस कारणले गर्दा मैले लामो समयदेखि बाइबलले चाहिँ कुन चाडलाई अथवा कस्तो प्रकारको उत्सवलाई, कस्तो प्रकारको महोत्सवलाई बाइबलले उजागर गर्छ अथवा बाइबलले प्रमोट गर्छ भन्ने विषयमा अध्ययन गर्ने मौका पाएँ। र यो आज प्रार्थनासहित मेरो यो इच्छा अपेक्षा हो, बाइबलभन्दा बाहिरबाट होइन, तर परमेश्वरको वचनले, अनि परमेश्वरको वचन भनेको तपाईँ हामीले पढ्दै गरेको 66वटा पुस्तक च्याप्टरहरू भएको बाइबल, जसलाई हामी धर्मशास्त्र स्क्रिप्चर भनेर भन्छौँ, उत्पत्तिदेखि प्रकाशसम्मको एउटा खण्डबाट वास्तवमा बाइबलले हामीलाई कुन चाडलाई मान्नु अथवा मनाउनु भन्ने कुरालाई बताउँछ त। म कुनै चाडको पक्षमा र विपक्षमा अथवा कुनै चाड, यो चाड सही त्यो चाड गलत भन्न पनि यहाँ बसेको छुइनँ स्टुडियोभित्र। तपाईँले के गर्दैछु भन्दाखेरि बाइबलले हामीलाई कस्तो चाड मनाउँदाखेरि आशिष आउँछ भनिकन बताएको छ, त्यो कुरामाथि म तपाईँहरूलाई आदरणीय दर्शकवृन्द जसले यो विभिन्न ठाउँबाट हेर्नुहुन्छ विभिन्न माध्यमद्वारा, यहाँहरूलाई आशिष पुर्याउन चाहन्छु। अनि बाइबलमा हेऱ्यौँ भनेदेखिलाई बाइबलको शब्द, जो शब्द इन्सक्राइब्ड छ बाइबलमा लिखित छ, जो शब्द परमेश्वरले उहाँको पवित्र आत्माको प्रेरणाद्वारा दिनुभएको वचन हेऱ्यौँ भनेदेखिलाई बाइबलमा एउटा टर्मिनोलोजी छ, एउटा चाडको विषयमा एउटा परमेश्वरले दिनुभएको वाक्यांश छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि परमप्रभुको चाड भनिकन भन्छौँ। अनि हजुरलाई म यो कुराको जानकारी गराउँदै गर्दा एउटा एन्करेज पनि के गर्छु भन्दाखेरि यो टिचिङलाई हजुरले सुन्दै गर्दाखेरि एउटा सामान्य हिसाबले कुनै एउटा सुनेको जस्तो मात्र पनि नसुन्नुहोस्। मेरो एन्करेजमेन्ट के हो भने बाइबल लिनुहोस्, बाइबलको पानाहरू पल्टाउनुहोस्, नोट कपी लिनुहोस्, यसलाई नोट डाउन पनि गर्नुहोस् र सायदै स्क्रिनमा तपाईँले मैले अब रेफर गर्ने वचनहरू तपाईँले देख्नुहुनेछ। भने परमप्रभुको चाड के हो त? म यो विषयमा सम्भवतः चारवटा एपिसोडको एउटा टिचिङ लिएर यहाँको बिचमा आइराखेको छु। पहिलो एपिसोडमा म परमप्रभुको चाड के हो र तीनवटा एपिसोडमा कसरी परमप्रभुका सातवटा चाडहरू तीनवटा भागमा बाँडिएका छन् र त्यसले हाम्रो जीवनमा आज के गर्छ। हजुरले यसलाई यसरी पनि नबुझ्नु होला, फेरि यो मानिसले कस्तो खालको शिक्षा लिएर आउँदैछ अनि यो चाहिँ एउटा नयाँ कुरा भयो अथवा यो चाहिँ अहिलेसम्म नसुनेको कुरा भयो भन्ने पनि कतिलाई लाग्छ। तर म तपाईँलाई एउटा विनम्रतापूर्वक के अनुरोध गर्दैछु भन्दाखेरि मैले मेरो जीवनकालभरि परमेश्वरको वचन पढेको छु, परमेश्वरको वचन अध्ययन गरेको छु, अध्यापन गराएको छु र यो वचन पढ्दै गर्दा वचनले के भन्छ त्योभन्दा दायाँ बायाँको कुरा म गर्नेवाला छैन। त्यसले गर्दाखेरि म यो सिरिजको नाम परमप्रभुको चाड हुनेछ। तर परमप्रभुको चाडमध्ये यो पहिलो परिचयात्मक एपिसोड पछाडि तपाईँले एपिसोड 2, 3 र 4 पनि कन्टिन्यू हेर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो एउटा सिरिजमा हाम्रो टिचिङ बनिराखेको छ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको चाड छ बाइबलमा अनि परमेश्वरले ऋतुहरू राख्नु भएको छ। अनि हजुरहरूलाई म के जानकारी गराउन यति बेला मन पराउँछु भने म मेरो बाइबल मैले यति बेला चलाउने बाइबल सोसाइटी अफ इन्डियाको बाइबल हो, नेपाली बाइबल जो BSI भनेर हामी भन्छौँ। मेरो एकदम मेरो पुरानो बाइबलबाट हजुरहरूलाई म पहिलो कुरा के वचनलाई रेफर गर्न चाहन्छु भन्दाखेरि उत्पत्ति 1:14 यसरी भन्छ, अनि परमेश्वरले भन्नुभयो आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन् औ चिन्हहरू ठहराइएका चाडहरू दिनहरू र वर्षहरूका निम्ति ती हुन्। बाइबलले स्पष्ट रूपमा के बताउँछ भन्दाखेरि परमेश्वरले सृष्टि गर्दै गर्नु हुँदाखेरि उहाँले जब घाम जुन तारा बनाउनु भयो, ज्योति बनाउनु भयो, अनि बाइबलले के भनेको छ भन्दाखेरि त्यस उहाँले चिन्हहरू, कुनै पनि एउटा चिन्ह, ठहराएको चाडहरू, बाइबलमा उत्पत्ति 1:14 चाड भन्ने शब्द प्रयोग गरिएको छ। चाड भन्ने शब्द फेस्टिभल, अङ्ग्रेजीमा हामी फेस्टिभल अथवा फिस्ट भन्छौँ, FEAST, feast, feast भन्छौँ। चाडहरू र दिनहरू र वर्षहरूका निम्ति। यो भन्दै गर्दा हामी के बुझ्छौँ भन्दाखेरि उत्पत्ति 1:14 हामीले अर्को भाषामा के पनि भन्न सक्छौँ भन्दाखेरि this is God's calendar, परमेश्वरको आफ्नै क्यालेन्डर छ। यसमा हजुरहरूलाई यो पनि जानकारी के गराउन चाहन्छु भनेदेखिलाई हाम्रो पनि क्यालेन्डर छ। जस्तो अहिले हामी यो मैले सुटिङ गर्दै गर्दाखेरि म मार्च महिनाको 24 तारिक 2021 यो सुटिङ गर्दैछु। अनि यो 2021 भन्ने जुन चाहिँ हामी चलाउँदैछौँ विश्वभरि, यो क्यालेन्डरलाई ग्रेगोरियन क्यालेन्डर भनिन्छ हजुरको। अनि यो चाहिँ ग्रेगोरियन अथवा रोमन क्यालेन्डर, बुझ्ने भाषामा रोमन क्यालेन्डर भनेर हामी जसलाई भन्छौँ, किनभने यो क्यालेन्डर त्योसँग जोडिएको छ। विशेष गरिकन येशू प्रभुको जन्म हुँदै गर्दा, येशू प्रभु जन्मनुभन्दा अगाडिको केही समय र पछाडिको केही समय, जसलाई हामी के पनि भन्छौँ भन्दाखेरि BC, ईसा पूर्व भन्छौँ, before Christ, AD after death, अथवा नेपालीमा सायद यसलाई ख्रिस्टाब्द भनेर भन्छौँ। अनि मैले गल्ती गरिनँ भनेदेखिलाई आफ्टर डेथ अथवा एन्नो डोमिनी पनि भनेर ल्याटिन भाषामा एडीलाई भनिन्छ। येशू प्रभुको जन्म हुँदै गर्दा हजुरहरूलाई यो पनि जानकारी गराउँ, येशू प्रभुको जन्म केले निर्क्योल गर्यो त? येशू प्रभुको जन्म भयो भन्ने कुराको निर्क्योल, येशू प्रभुको जन्म भयो भन्ने कुराको खबर केले गर्यो त भन्दाखेरि येशू प्रभुको जन्म भयो भन्ने कुराको खबर चाहिँ केले गर्यो भने ताराले गरेको छ। किनभने बाइबलले के भन्छ भन्दाखेरि पूर्वका ज्ञानी ज्योतिषीहरूले के गरे, तारालाई हेरे अनि त्यो ताराको आधारमा ती तारालाई उनीहरू तारालाई अध्ययन गर्ने व्यक्तिहरू थिए।
हैन, एस्ट्रोनोमीलाई अध्ययन गर्ने उहाँहरू एस्ट्रोनट्सहरू हुनुहुन्थ्यो। अनि भनौँ न यो तन्त्रमन्त्र होइन, तर उहाँहरू खगोल विज्ञानलाई अध्ययन गर्ने हुनुहुन्थ्यो। खगोल शास्त्री भन्दा पनि फरक पर्दैन, तर त्यो अहिले जस्तो त्यो के भन्छ राशिफल हेरेको जस्तो चाहिँ होइन। त्यो राशिफल बाइबलीय छैन भन्ने कुरा हजुरहरूलाई जानकारी होस्। राशिफल बाइबलीय छैन भन्ने कुरा हजुरहरूलाई थाहा छ। तर खगोल विज्ञानलाई अध्ययन गर्ने व्यक्तिले के भने भन्दाखेरि पूर्वमा तारा देखियो अनि यसले यो बतायो कि येशू प्रभु परमेश्वरको पुत्रको जन्म भयो। अनि उत्पत्ति 1:14 मा जुन कुरा परमेश्वरले भन्नुभयो, चाडहरू, दिनहरू, ऋतुहरू क्यालेन्डर अनुसार चल्छ र परमेश्वरको क्यालेन्डर अनुसार जब तारा देखियो तब बाइबलले के भन्छ भन्दाखेरि येशू प्रभुको जन्म भयो, त्यो कुरा पत्ता लाग्यो। अनि यसरी हेर्दै गर्दाखेरि हामीले फलो गर्दै गरेको रोमन क्यालेन्डर त्यहाँबाट पछ्यायो। रोमन साम्राज्य हामीलाई थाहा छ, रोमी साम्राज्यले देश चलायो, हामी संसार नै चलायो। येशू प्रभु जन्मदै गर्नु हुँदाखेरि संसारमा रोमीको के थियो त साम्राज्य थियो। भनेपछि उनीहरूले रोमन क्यालेन्डरलाई प्रमोट गर्ने, आजसम्म हामी रोमन क्यालेन्डर चलाउँछौँ। जस्तो नेपालीमा हेऱ्यौँ भने सायद अहिले चैत्र महिना चल्दैछ, 2000, माफ गर्नुलाई मैले 2000 कति आज 77, 2000सम्म यहाँ स्टुडियोको भाइबाट सहयोग माग्दैछु, मलाई माफ गर्नु, म तयार नगरिरहेको छु। 2077 चलिराखेको छ। अनि हामी जसलाई के भन्छौँ, विक्रम सम्वत भनिकन भन्छौँ, विक्रम सम्वत है त, विक्रम सम्वत चलिराखेको छ। अनि तपाईँलाई याद होस्, यसको इतिहासलाई हेर्दै गयौँ, सानो इतिहासलाई भनेदेखिलाई भारतबाट आएका साम्राज्य, त्यहाँको नरेश विक्रमादित्यको नाममा अथवा त्यो समयदेखि उनले भ्रमण गरेको समयदेखि विक्रमको समय भनेर, विक्रम सम्वत भनेर एउटा वर्षलाई नेपाली जातिले हामी चलाउँछौँ, आफ्नो क्यालेन्डर छ। तर म तपाईँलाई एउटा कुराको जानकारी तपाईँलाई के गराउन चाहन्छु भन्दाखेरि परमेश्वर आफ्नो क्यालेन्डरमा चल्नुहुन्छ, परमेश्वर आफ्नो ऋतुमा चल्नुहुन्छ। अनि उहाँको ऋतुको थुप्रै कुराहरूमध्ये मलाई पत्रुसले बताएका कुरा साह्रो मनपर्छ। पत्रुसले के भन्छ भन्दाखेरि परमेश्वरको निम्ति एक दिन 1000 वर्ष र 1000 वर्ष एक दिन हुन्छ। यो उहाँको अनन्त समय हो। यद्यपि हामी संसारमा बस्दाखेरि हामी डेटमा, टाइममा, सिजनमा चल्नुपर्ने हुँदछ। यस कारणले गर्दा मैले हजुरहरूलाई सुरुमा के बताउन खोज्दैछु यहाँनिर भन्दाखेरि उत्पत्तिको किताबमा 1:14 जुन बतायो, परमेश्वरले ऋतुहरू राख्नु भएको छ, उहाँको समयहरू राख्नु भएको छ। अनि यो क्रममा उत्पत्तिबाट हामीले हेर्दै हेर्दै गयौँ, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, एउटा समय थियो अनि मानिस पापमा फस्यो, मानिस लड्यो। त्यसपछि नुहाको समयमा उहाँले फेरि एउटा नयाँ पुस्तालाई सुरु गर्नुभयो। हुँदा हुँदा आइकन अब्राहम, इजाक अनि याकुबको समयमा आइपुग्दै गर्दाखेरि तपाईँलाई थाहा छ, याकुबको समयमा आइपुग्दै गर्दाखेरि परमेश्वरको जाति उहाँले एउटा विशेष अब्राहमद्वारा सुरु गर्नुभएको इजरायली, जसलाई हिब्रू भाषी भनेर भनिन्छ, उनीहरूले हिब्रू बोल्छन्। अनि पछिल्लो समयमा बाइबलमा हेऱ्यौँ भन्दाखेरि यहुदी जाति है, यो तिनवटा कुरा एउटा हामीलाई थाहा छ, इजरायल देश हो अनि यहुदी जाति एउटा जाति हो भने उनीहरूले बोल्ने भाषा हिब्रू। यद्यपि येशू प्रभु जन्मिएको समयमा उनीहरू अर्को देशमा बन्दी भएर आएको कारणले गर्दा उनीहरू आरामी भाषा पनि बोल्ने गर्थे, जो आरामी भाषा चाहिँ नबुकदनेजरको समयमा उहाँहरू बन्दी हुँदाखेरि त्यो देशबाट आएको भाषा। अनि येशू प्रभु संसारमा आउनु हुँदाखेरि पनि आरामी भाषामै उहाँले सबै कुरालाई गर्नुभयो। तर उत्पत्ति 12 अध्यायबाट जब अब्राहम को जीवन सुरु भयो, तब एउटा जाति परमेश्वर एउटा नेसनलाई, एउटा राष्ट्रलाई छान्नुभयो। अनि हामीलाई थाहा छ अब्राहम, इसाक र याकुब अनि विशेष गरिकन युसुफको समयमा आइपुग्दै गर्दा इजरायली हिब्रू जाति के भयो त, मिश्र देशको बन्धनमा पर्न गयो। मिश्र देशको बन्धनमा पर्न गयो। अनि मिश्र देशमा 400 वर्षभन्दा बढी समय एउटा पुरै पुस्ता बन्धनमा परिसकेपछि परमेश्वरले छुट्याउने एउटा ऋतुलाई, त्यो मिश्र देशबाट एउटा उनीहरूलाई स्वतन्त्र गराउने एउटा समयलाई सुरु गर्नु, अनि त्यहाँबाट चाहिँ वास्तविक परमप्रभुको चाड सुरु हुन्छ। हामीलाई थाहा छ उहाँहरू प्रस्थान हुँदै गर्दा एउटा चाड सुरु भयो। प्रस्थान त्यो ठाउँबाट, मिश्रको दासत्वको बन्धनबाट उनीहरू स्वतन्त्र हुँदै गर्दा परमप्रभुले एउटा के गर्नुभयो त, चाडलाई सुरु गर्नुभयो। भने बाइबलमा हेऱ्यौँ भनेदेखिलाई प्रस्थान 12 अध्याय एउटा शक्तिशाली खण्ड हो। प्रस्थान 12 अध्यायमा उहाँले भन्नुभयो, तिमीहरूले मेरो निम्ति, याद गर्नुपर्ने कुरा, परमप्रभुले भन्नुभएको कुरा, प्रस्थान 12 अध्याय अनि लेवी 23 अध्याय, यो टिचिङलाई हेर्दै गर्नुहुनेले तपाईँले गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। मैले गरेको छु प्रस्थान 12, लेवी 23 अनि उत्पत्ति, प्रस्थान, लेवी हुँदै गर्दाखेरि म तपाईँलाई यो परिचय मात्रै गराउँदैछु।
परमप्रभुले भन्नुभयो, तिमीहरूले मोसाद्वारा भन्नुभयो परमप्रभुको निम्ति चाड मनाउनु। अनि जसलाई हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई परमप्रभुको चाड। अनि तपाईँलाई म यो पनि जानकारी के गराउन यति बेला मन पराउँछु भने परमप्रभुको चाड पुरानो नियममा मात्र होइन, परमप्रभुको चाड नयाँ नियमभरि पनि छ। नयाँ नियमभरि पनि परमप्रभुको चाड छ। अनि तपाईँलाई यो पनि भनौँ, परमप्रभुको चाड चाहिँ येशू प्रभुको दोस्रो आगमनसम्म जोडिएको कुरा हो। उत्पत्तिमा सुरु भएर प्रस्थान, प्रस्थानमा सुरु भएर के अरे लेबीमा अन्त भएको होइन। यो चाड हामीले हरेक दिन जिउँछौँ। जस्तो कि बप्तिस्मा। बप्तिस्मा के हो त? धेरैले बप्तिस्मालाई विधि भन्छन्, तर बाइबलमा बप्तिस्माको बारेमा विधि भनिएको छैन है मित्रहरू। बाइबलमा बप्तिस्मालाई विधि भनिएको छैन। प्रभु भोजलाई कतिले विधि भन्छन्, विधि होइन, विधि होइन। म तपाईँलाई आज बाइबलबाट तपाईँले चारवटा एपिसोड हेर्नुपर्ने हुन्छ। बप्तिस्मा विधि होइन। बप्तिस्मा अङ्ग्रेजीमा विधिलाई के भन्छ भन्नुहोस् त? रिचुअल्स भनेर भन्छ। अनि प्रभु भोज विधि हो भने रिचुअल, एउटा रिचुअललाई के बुझौँ? धर्म कर्म होइन। बप्तिस्मा धर्मकर्म होइन, प्रभु भोज धर्मकर्म होइन। म तपाईँलाई एउटा परिचयमा के भनिदिउँ भन्दाखेरि बप्तिस्मालाई प्रभु येशूले धर्मकर्म भन्नु भएन। यूहन्नाले के भन्यो? प्रभु मैले तपाईँलाई बप्तिस्मा दिनुभन्दा तपाईँले पो मलाई बप्तिस्मा दिनुपर्छ भन्दा प्रभुले भन्नु होइन, अहिलेलाई यसै गरी सबै धार्मिकता पुऱ्याउनुपर्छ, धर्मकर्म होइन, धार्मिकता। धर्मकर्म अथवा के भनौँ अर्को शब्दमा कर्मकाण्ड पनि भन्छ नि है, कर्मकाण्ड भन्नु भएन उहाँले, तर धार्मिकता पुऱ्याउनुपर्छ। बप्तिस्मा चाहिँ धार्मिकताको कुरा हो। अनि यो चाडसँग परमप्रभुले सुरु गर्नुभएको निस्तार चाडसँग जोडिएको छ। जो निस्तार चाड अब आउन लागेको छ, हामी गुड फ्राइडे जसलाई भन्छौँ, तर त्यो ऋतुहरू नै हो। तर एक्ज्याक्ट गुड फ्राइडे बाइबलमा मेन्सन छैन, एक्ज्याक्ट इस्टर सन्डे बाइबलमा मेन्सन छैन, क्रिसमस बाइबलमा मेन्सन छैन, त्यो हजुरहरूलाई थाहा भएको कुरा हो। तर बाइबलमा के मेन्सन छ त? परमप्रभुको चाड मेन्सन छ। अनि यसलाई कतिले यहुदीहरूको चाड भन्छ, बिल्कुल होइन। बाइबलमा हेऱ्यौँ भनेदेखिलाई यहुदीहरूको चाड भनिएको छैन, परमप्रभुको चाड भनिएको छ। यस कारणले गर्दाखेरि बप्तिस्माको कुरा गरेँ मैले, प्रभु भोजको कुरा गरेँ। प्रभु भोज के हो त? प्रभु भोज करार हो। प्रभु भोज के हो त? येशू प्रभुले दिँदै गर्दा के भन्नुभयो? ल्याऊ यो मेरो रगतमा भएको नयाँ करार हो, नयाँ करार हो, न्यू कभनेन्ट हो यो। त्यस कारणले गर्दाखेरि यसलाई धर्मकर्म कर्मकाण्डमा मात्रै सीमित गर्नु पनि हुँदैन। बप्तिस्मा विधि होइन। बप्तिस्मा केसँग जोडिएको छ? चाडसँग जोडिएको छ। प्रभु भोज केसँग जोडिएको छ? चाडसँग जोडिएको छ। कुन चाडसँग? निस्तार चाडसँग। म तपाईँलाई अहिले यसको बारेमा एक्सप्लेन गर्दै आउन मन पराउँछु। तर म तपाईँलाई यति बेला एउटा के परिचय गराउन चाहन्छु भन्दाखेरि हामीलाई चाडको महत्त्व के हो त? किन हामी चाडसँग जोड, मैले यो भन्दै छुइनँ एकदम अब हामीले सबै अरू चाहिँ छोड्नु पर्यो, मान्दै गरेको छोड्नु पर्यो र चाहिँ अब नयाँ चाड मनाउनु पर्छ हामीले पनि भन्न खोजेको। तर त्यो चाडलाई हाम्रो जीवनमा कसरी आउन दिने अथवा त्यसको आशिषलाई कसरी हामीले उपभोग गर्ने कुरा यति मात्र। एउटा कुरा तपाईँलाई स्पष्ट सुरुमा के बताउँ भन्दाखेरि नि, चाड मानेर स्वर्ग जाने नरक जाने कुरा छैन। हजुरलाई यो कुरा बताउँछु मैले। चाड मानेर कोही स्वर्ग जान्छ भनेर बाइबलमा लेखेको छैन, चाड मानेर नरक जान्छ भनेर, नमानेर नरक जान्छ भन्ने पनि बाइबलमा लेखेको छैन। तर येशू प्रभुको बलिदान चाडसँग जोडिएको छ। हजुरको बाइबलले त हिब्रू 10:19 के भन्छ भनेदेखिलाई, हिब्रू 10:19 के भन्छ भनेदेखिलाई येशू प्रभुको रगतद्वारा मात्रै हामीलाई महापवित्र स्थानमा अथवा परमेश्वरको उपस्थितिमा जाने आँट हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाड मनाएर स्वर्ग जाने कुरा त भनिएको छैन। तर म तपाईँलाई भनौँ, चाड हाम्रो जीवनसँग जोडिएको छ। जस्तो कि मैले भने परमप्रभुको सातवटा चाडलाई तीनवटा खण्डमा बाँडेको छ बाइबलमा। अनि तीनवटा खण्ड भनेको के हो त? म, मेरो आत्मा, मेरो प्राण, मेरो शरीर, तीनवटा कुरा जोडिएको छ। परमप्रभुको चाड केसँग जोडिएको छ? परमप्रभुले मोसालाई भन्नुभएको तीनवटा पालको तीनवटा भागहरू के के थियो भन्नुहोस् त? बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान। यो कुराहरूसँग रिलेटेड गर्छ। त्यसले गर्दाखेरि तपाईँले यो एउटा एपिसोड मात्रै हेरेर चाड बुझ्नुहुन्न। म तपाईँलाई एन्करेज के गर्छु भने सिरिजमा आउँछ यो, एक एपिसोडमा परिचय अनि दोस्रो तेस्रोमा म सातवटा चाडलाई तीनवटा भागमा बुझाउने हरदम प्रयास गर्छु। अन्यथा यो सम्बन्धी हजुरहरूलाई कुनै प्रश्न छ भनेदेखिलाई हाम्रो भाइले यहाँबाट म विशेष गरी यो च्यानललाई धन्यवाद दिन चाहन्छु। विशेष गरी वचन टिभी जो यो मेसेजलाई उहाँले टेलिकास्ट गर्नुहुन्छ र भर्खरै नयाँ एउटा टेलिभिजन युट्युब च्यानल सुरु भएको छ, मेरो होप टिभी भनिकन दुवैवटा च्यानल मार्फत यो आउँछ र उहाँहरूले यहाँनिर मेरो फोन नम्बर, मेरो एड्रेस तपाईँलाई दिनुहुन्छ। तपाईँले यो विषयमा थप सम्पर्क गरिकन बुझ्न पनि सक्नुहुन्छ है त। भने किन चाहियो त चाड? किन चाडको महत्त्व किन? परमप्रभुको चाडको महत्त्व किन? म तपाईँलाई सरस्वती बताउन चाहन्छु।
हामीले हेऱ्यौँ भनेदेखिलाई परमप्रभुको चाड मैले भने 7वटा छन्। अनि तपाईँले हेर्नुभयो भनेदेखिलाई जब न्यायकर्ताको किताब तपाईँहरू पढ्नुहुन्छ, न्यायकर्ताको किताब बाइबलमा हामीलाई थाहा छ, न्यायकर्ताको किताबमा पढ्दै गर्दा नि हामी कस्तो कुरा देख्छौँ भन्दाखेरि नि एउटा चक्र घुमेको कुरालाई देख्छौँ। यसलाई स्पष्ट रूपमा बुझ्नु होला। चक्रलाई सायद हामी अङ्ग्रेजीमा के भन्छौँ भन्दाखेरि एउटा साइकल भनेर भन्छौँ है। एउटा चक्र घुमेको छ। कस्तो प्रकारको चक्र घुमेको छ भन्दा नि इजरायलीहरू एउटाको नेतृत्वमा राम्रै अगाडि बढ्दै गरेका हुन्थे, अचानक उनीहरूको जीवनमा पाप देखा पर्थ्यो। या त उनीहरूले अर्कै देवी देवता पुज्न थाल्थे, परमेश्वरलाई बिर्सन थाल्थे, अनि थान बनाउन थाल्थे, अनि परमप्रभुदेखि बाटोदेखि टरेर तर्की गएर उनीहरूले गलत ईश्वरको पूजा गर्थे। अनि त्यो हुने बित्तिकै के हुन्थ्यो भन्दाखेरि परमेश्वरको न्याय आउँथ्यो, कि त मान्छे मर्थ्यो अथवा अनिकाल आउँथ्यो। म न्यायकर्ताको मात्रै किताबको कुरा गर्दैछु। पाप न्याय आउँथ्यो, परमेश्वरले न्याय पठाउनुहुन्थ्यो, सजाय आउँथ्यो, उनीहरूको जीवनमा मृत्यु आउँथ्यो, रोग आउँथ्यो, डर आउँथ्यो, शत्रु आउँथ्यो, सखाप पार्थ्यो उनीहरूलाई। फेरि के गर्थे? बचेकाले पश्चाताप गर्थे, ओहो परमेश्वर हामीले गल्ती गऱ्यौँ, तपाईँलाई नपुजेर, पश्चाताप पश्चाताप। अनि परमेश्वरले फेरि उनीहरूलाई के गर्नुहुन्थ्यो भन्दाखेरि पुनर्स्थापित गर्नुहुन्थ्यो, पुनर्स्थापित गर्नुहुन्थ्यो। अनि यो चक्र नि हजुरको, यो चक्र न्यायकर्ताको किताबमा कम्तीमा 7 चोटि चलेको छ। कुन चक्र भन्नुहोस् त? पाप, न्याय, पश्चाताप, पुनर्स्थापना। पाप, न्याय, पश्चाताप, पुनर्स्थापना। यो प्रोसेस चाहिँ नि हजुरको नि 7 पल्टसम्म घुमेको छ, 7 पल्टसम्म। अनि यो प्रोसेस घुम्दै गर्दाखेरि नि एक प्रकारको छुट्टै कथाहरू त्यहाँनिर हामी पढ्न पाउँछौँ। तपाईँलाई थाहा छ न्यायकर्तामा गिदोन जस्ता व्यक्तिहरूको कथा छ, दबोरा जस्तो नारीको पनि कथा छ भने त्यही बाइबलमा त्यही न्यायकर्तामा सिम्सोन जस्तो असफल एउटा अगुवाको पनि कथा छ, जसले सुरुमा राम्रोसँगले अभिषेकमा काम गर्यो, तर उसले पाप गर्यो, त्यसपछि उसको जीवनमा न्याय आयो, फेरि जाति उठ्यो, फेरि परमेश्वरले अर्को व्यक्तिलाई खडा गर्नु, त्यस पछाडि राजाहरू आए, अगमवक्ताहरू आए, थुप्रो कुराहरू छ। पछिल्लो समय हेऱ्यो भनेदेखिलाई शमूएल पनि एउटा यस्तो न्यायकर्ता अगमवक्ता भएर आए जसले इजरायललाई लिड गर्दा। र शमूएल आउँदै गर्दा इजरायलीले के गरे? होइन, हामीलाई न्यायकर्ताले भएन, अगमवक्ताले भएन, राजा चाहियो। अनि बाइबलले भन्छ त्यति बेला परमेश्वरले एकदम इजरायलसँग रिसाउनु भयो, म थिएँ तिमीहरूको राजा, तर तिमीहरूले अब पृथ्वीमा राजा माग्यो भनेर उहाँले उनीहरूले छानेको व्यक्ति है, राजनैतिक दृष्टिकोणले छानेको व्यक्ति साउलले राजा बनाए। अनि त्यसको नतिजा बाइबल पढ्नेलाई थाहा हुन्छ, साउलले राम्रो नेतृत्व दिन सकेन, असफल बने। यो चक्र घुमेको छ। इभन दाउदको जीवनमा परमप्रभुले रुचाउनु भएको व्यक्तिको जीवनमा पनि कहीँ न कहीँ यो चक्र घुम्यो। सलमनको जीवनमा यो मतलब पाप, न्याय, पश्चाताप, पुनर्स्थापना, फेरि पाप गर्छन् एउटा पुस्ताले, फेरि यो चक्र घुमेको घुमे घुमेको घुमे घुमेको घुमे भएको छ। अनि यो कम्तीमा 7 चोटिसम्म घुमेको छ। यो कस्तो भन्दाखेरि नि एउटा वासरुमको है एउटा कमोडमा है मैला गर्यो, कसैले फोहोर गर्यो, अनि त्यसलाई पानीले सफा गर्यो, फेरि फोहोर हुन्छ, फेरि सफा गर्यो, फेरि फोहोर हुन्छ। तर त्यो फोहोर चाहिँ थुपारेको थुपारेकै भयो भने दुर्गन्धित हुन्छ। तर एउटा मैले वासरुम भन्ने शब्द यहाँ चलाउँछु, शौचालय, शौचालयभित्र फोहोर गरिसकेपछि के गर्नुपर्ने हुन्छ? पानीले पखाल्नु पर्ने हुन्छ। अनि म तपाईँलाई एउटा कुरा के बताउँदैछु भन्दाखेरि नि, परमप्रभुको चाड चाहिँ त्यस्तै एउटा वर्षभरि घुम्ने एउटा 7वटा चक्र जस्तै हो। परमप्रभुको चाडले हामीलाई के गर्छ? हाम्रो जीवनमा भएको फोहोरलाई बगाउने काम गर्छ। फेरि वर्षभरिमा फोहोर आउँछ, फेरि त्यसलाई चाहिँ बगाउने यो प्रक्रिया छ। अनि यो प्रक्रियासँग जोडिएको प्रक्रिया हजुरहरूलाई कहाँनिर म जोड्न चाहन्छु त भन्दाखेरि यरीहोको पर्खाल ढाल्ने बेलामा म अलिकति जो यो परिचय मात्रै भर्खर गरेर म जम्प गर्दैछु। तपाईँलाई याद छ यहोशूको नेतृत्वमा जब उनीहरूले यर्दन नदी पार गरे अनि यरीहोको पर्खाल ढाल्न पर्थ्यो नि, यरीहोको पर्खाल ढाल्नको निम्ति परमप्रभु परमेश्वरले स्पष्ट आवाज के दिनुभयो भन्नुहोस् त? त्यसमा दुईटा कुरा म जोड्न चाहन्छु। तुरही फुक्नु, तुरही फुक्नु, तुरही फुक्नु। अनि तपाईँलाई याद छ एउटा परमप्रभुको 7वटा चाडहरूमध्ये एउटा चाड चाहिँ कुन चाड हो भन्दाखेरि तुरही फुक्ने चाड पनि हो। तुरही बाइबलीय भाषामा के हो त म अलिकति हजुरहरूसँग पछि कुरा गर्छु अर्को एपिसोडमा।
तर परमप्रभु भन्नुभयो तुरही बजाउनु, 7पल्ट घुम्नु। पहिला याद गर्नुपर्ने कुरा सातपल्ट घुम्नु। अघि मैले चक्रको कुरा गरेँ नि हजुरलाई, परिक्रमा, यसलाई परिक्रमा भनौँ। परिक्रमा 1, परिक्रमा 2, परिक्रमा 3, परिक्रमा 4, परिक्रमा 5, परिक्रमा 6 र परिक्रमा 7 भइसकेपछि तुरै फुक्नु। अनि त्यो तुरै फुक्दै गर्दा के भयो भन्नुहोस् त, सबै बन्धन र बाधाका कुराहरू टुक्रा टुक्रा भए। आत्मिक अर्थ के हो त? जब हामी परमप्रभुको सातवटा पर्वसँग जोडिन्छौँ अनि अन्तिममा तुरै फुक्ने चाडमा, म तपाईँलाई एक्सप्लेन गर्छु भरे यसको, जोडिन्छौँ नि, हाम्रो जीवनका तगाराहरू फुट्न थाल्छन्। हामी परमप्रभुले दिनुभएको आशिषभित्र प्रवेश गर्न सुरु गर्छौँ। यस कारणले गर्दाखेरि परमप्रभुको चाडको जुन चाहिँ एउटा त्यो चक्र छ नि, नेगेटिभ चक्र अथवा दुष्टबाट आउने चक्रलाई ब्रेक गर्नको निम्ति परमप्रभुले आफ्नो चाडलाई स्थापित गर्नुभएको छ, सातवटा चाडलाई। जस्तै हाम्रो जीवनमा हेऱ्यौँ भनेदेखिलाई, सरस्वती म के भन्दैछु भने, हाम्रो जीवनमा हेऱ्यौँ भनेदेखिलाई एउटा चक्र हुन्छ। जस्तो कि कुनै कुनै परिवारमा कुनै कुनै व्यक्तिहरूमा के हुन्छ भन्दा विश्वास नगर्ने, बाबुले विश्वास गरेन, आमाले पनि गर्दैन, छोराले पनि गर्दैन, परिवारले गर्दैन, अनि त्यो अविश्वासको चक्र डुलिबस्छ। कसैकोमा के हुन्छ भन्नुहोस् त, आदत बानीहरू। तपाईँलाई मैले यो कुरो भन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि नि, बाबुको आदत बानीहरू, बाबुले गरेका गल्तीहरू छोरामा डुल्दै गरेको हुन्छ। बाबुको नराम्रो ह्याबिट्सहरू, नराम्रो आदतहरू छोरामा छोरीमा बढ्दै गरेको हुन्छ। यो नेगेटिभ कुराहरू हो, नेगेटिभ कुराहरू अघि। अनि विभिन्न प्रकारको चाहिँ ह्याबिट्सहरू, विभिन्न प्रकारको जस्तै बिमारीहरू तपाईँले थाहा गर्नुभएको छ। कुनै कुनै बाबुलाई जे बिमार लाग्छ, छोरालाई, छोरीलाई, परिवारलाई, आमालाई त्यो बिमारीले घेरिबस्छ, घेरेको घेरे, घेरेको घेरे। अनि म यस्तो परिवारलाई जान्दछु कि उनीहरू सबैजना दुर्घटनामै मरे हुन्छ नि, कोही कहीँ दुर्घटना भए। अनि कुनै परिवारमा आत्महत्याको चक्र घुमिबस्छ, एउटा लग्यो अर्को लान्छ, अर्को लग्यो अर्को लान्छ, अर्को लग्यो अर्को लान्छ, त्यो बनिबस्छ। अनि यो चक्रलाई ब्रेक गर्नको निम्ति हजुरहरूले यहाँ एउटा कुरा बुझिदिने मैले आग्रह के गर्दैछु भने, त्यो चक्रलाई ब्रेक गर्नको निम्ति त्यो घरिघरि घट्ने नराम्रो घटनालाई, जस्तो कि आमाको पनि टाउको दुख्छ, छोरीको पनि टाउको दुख्छ, पछि नाता नातिनीको पनि टाउको दुख्छ, त्यो एउटा नकारात्मक कुराहरू हो। बिमारकै कुरा भने बाउलाई क्यान्सर, आमालाई क्यान्सर, छोरालाई क्यान्सर, छोरीलाई, बुहारीलाई धरी हुनसक्छ। यो चक्रलाई ब्रेक गर्नको निम्ति परमप्रभुले के भन्नुभयो भन्दाखेरि लेवी 23 अध्यायमा मेरो निम्ति एउटा ठहराइएको समय, मेरो निम्ति, याद गर्नुपर्ने कुरा परमप्रभुले म तपाईँलाई के भन्दैछु भने लेवी 23 हामीले हेऱ्यौँ भनेदेखिलाई यसरी लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूले मान्नुपर्ने परमप्रभुको पवित्र महासभाका चाडहरू यिनै हुन् भनी घोषणा गर भनिकन उहाँले भन्नुभएको छ। अनि 4 हेऱ्यौँ भनेदेखिलाई तोकिएको समयमा तिमीहरूले मान्नुपर्ने परमप्रभुको चाड अथवा पवित्र महासभाहरू यिनै हुन्। अनि अब तपाईँकोमा यहाँ प्रश्न आउन सक्छ, यो त इजरायलीलाई भनेको हो, यो त पुरानो नियममा भनेको, तर म पछिल्लो समयमा तपाईँलाई यो कुरासँग पनि जोड्न के मन पराउँछु भनेदेखिलाई कसरी हामी अन्य जाति जेन्टाइल्सहरूमा पनि यो चाडको महत्त्व छ भन्ने कुरा म तपाईँलाई बताउन खोजिराखेको छु। यस कारणले गर्दाखेरि ठहराइएको समय वर्षमा 3 चोटि 7वटा चाडहरू, हजुरलाई म यो कुरो बताउन चाहन्छु, वर्षमा 3 चोटि 7वटा चाडहरू। अनि तपाईँले 7 र 3लाई जोड्नु भने 10 हुन्छ, अनि 10 भनेको चाहिँ एउटा पर्फेक्ट सङ्ख्या पनि हो भनिकन तपाईँलाई बताउन चाहन्छु। अनि एउटा कुरा बुझौँ, यो चाड नि परमप्रभुको चाड मैले भने धर्मकर्म कर्मकाण्ड होइन, कुनै रीतिरिवाज होइन। यो चाहिँ परमेश्वरले विशेष हाम्रो जीवनमा भएको नकारात्मक त्यो जुन चाहिँ भनौँ न नकारात्मक चक्रलाई ब्रेक गर्नको निम्ति उहाँले एउटा आशिषको चक्रलाई राखिदिनु भयो। यो कसरी चक्र बन्छ म तपाईँलाई बताउँदैछु। परमेश्वरलाई भेट्ने विशेष समय हो यो। अनि यो समय चाहिँ तपाईँको वर्षमा 3 चोटि परमप्रभुसँग भेट्ने कुरा हो अथवा एउटा समय हो। अनि याद गर्नै पर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ परमेश्वरको क्यालेन्डर अनुसार यहाँनिर हामीलाई बताइएको छ, तोकेको समय के भन्छ भन्दाखेरि लेवी देशमा 6 दिन काम गरियोस् तर सातौँ दिन चाहिँ विशेष विश्राम दिन र पवित्र महासभाको दिन हो। यो तपाईँले लेवी पुरै 23लाई पढ्नुभयो भने उहाँले महिनाको नाम अनि दिनको नाम पनि बताउनु भएको चाहिँ उहाँको क्यालेन्डर हो। अनि यो चाहिँ यहुदीहरूको लागि मात्र होइन। अब म तपाईँलाई वचन दिन माग्छु, किन यहुदीको लागि मात्र होइन त यो चाड?
भन्दा वर्ष वर्ष सेनाहरूका परमप्रभु महाराजा धीराजलाई दण्डवत गर्न र झुप्रवासको चाड मान्नलाई यरूशलेममा जानेछन्। औ सेनाहरूका परमप्रभु महाराजा धीराजलाई दण्डवत गर्ने पृथ्वीका सबै परिवार, पृथ्वीका सबै परिवार, पृथ्वीका सबै परिवार मध्येका जो जाँदैन तिनीहरूको निम्ति पानी पर्ने छैन। मिश्र देशका परिवारहरू त्यहाँ गएनन् भने तिनीहरूमाथि पनि त्यही रूढी आउनेछ, जुन रूढीले झुप्रवासको चाड मान्न नजान्नेहरूलाई परमप्रभुले नाश पार्नु भयो। याद गर्नुपर्ने कुरा, यहाँ बाइबलले के भन्छ भन्दा नि, परमप्रभुको चाड यहुदीको लागि मात्रै होइन, संसारमा भएको सबै, पृथ्वीमा भएको सबै परिवारको निम्ति हो। अनि यो वचनले तपाईँलाई एन्करेज गरोस्। म तपाईँलाई फेरि पनि भन्दैछु, नयाँ चाड मनाउनुपर्छ भनेर यो शिक्षा आएको होइन, तर परमप्रभुको ऋतुमा जोडिनुपर्छ, उहाँले राख्नुभएको आशिषसँग जोडिनुपर्छ भन्ने कुरा बताउन चाहन्छु। तपाईँलाई यो पनि बताउँ, येशू प्रभुले पुरा नयाँ नियममा, जसलाई हामी नयाँ नियम भन्छौँ, उहाँले चाडलाई मान्नुभयो। प्रेरितहरूले चाडलाई माने, प्रेरितहरूले चाडमा आफ्नो समयलाई अलग गरे। अनि नयाँ नियममा थुप्रै घटनाहरू परमप्रभुको चाडसँग जोडिएको कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अघि जस्तो कि येशू प्रभु मृत्यु हुनुभएको दिन के चाड थियो भन्नुहोस् त? जुन दिन येशू प्रभु क्रुसमा चढाइनु भयो नि, त्यो दिन निस्तार चाड थियो, जसलाई हामी अङ्ग्रेजीमा पास ओभर भनेर भन्छौँ। अनि येशू प्रभु बौरी उठ्नुभएको चाड के थियो त? प्रस्थान 12 अध्यायमा परमेश्वरले के भन्नुभएको थियो? पहिलो फल र अखमिरी रोटीको चाड मान्नु। अखमिरी, त्यस पछाडि पहिलो फल। अनि येशू प्रभु हाम्रो निम्ति अखमिरी भइकन, पहिलो फल बनिकन उहाँ बौरी उठ्नुभयो, नयाँ नियममा छ। अनि तपाईँलाई याद छ पेन्टिकस्ट, जो एउटा मध्य चाड हो, बिचको चाड हो। अनि पेन्टिकस्टमा पवित्र आत्मा पृथ्वीमा आउनुभयो। अनि तपाईँलाई याद छ पेन्टिकस्ट भनेको कुन चाहिँ नियम हो? पेन्टिकस्ट भनेको नयाँ नियम हो। यद्यपि म तपाईँलाई एउटा कुरा के जानकारी गराउँ भने, हाम्रो बाइबललाई कसरी यहाँनिर विभाजन गरिएको छ भनेदेखिलाई, जब तपाईँको मलाकीको किताब सिद्धिन्छ नि, मलाकीको किताब सिद्धिएपछि हजुरले पाना पल्टाउँदै आउनु भने प्लेन पन्ना भेट्नुहुन्छ। अनि प्लेन पानाको फर्स्ट पानामा मतीभन्दा अगाडि के लेखेको छ भन्दाखेरि, मेरो बाइबलमा यसरी लेखेको छ, हजुरले भिडियोमा पनि सायद हेर्न सक्नुहुन्छ, नयाँ नियम भनेर लेखिएको छ, अथवा अर्को बाइबलमा नयाँ करार भनिएको होला। तर म हजुरहरूलाई के पनि यहाँ जानकारी गराउँ भन्दाखेरि, नयाँ करार मतीबाट सुरु हुँदैन। वास्तवमा हेर्नुभयो भने मतीको आधा खण्ड भन्दा बढी 25सम्म आइपुग्दा पनि नयाँ करार सुरु भएको छैन। येशू प्रभु पुरानो करारमा जन्मनुभयो, येशू प्रभुलाई पुरानो करार अनुसार मन्दिरमा अर्पण गरियो, उहाँलाई खतना गरियो, सबै कुरा गरियो। तर नयाँ करार कति बेला सुरु भयो भन्नुहोस् त? जुन रात येशू प्रभुले हातमा दाखरस अनि रोटी लिएर भन्नुभयो, यो मेरो रगतमा भएको नयाँ करार हो। अनि जब उहाँको भोलिपल्ट कलवरीको क्रुसबाट नि उहाँको रगत बग्यो नि, बाइबलले भन्छ मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्यातियो, पुरानो करार समाप्त भएर नयाँ करार सुरु भएको। यो पनि हजुरहरूलाई म जानकारी गराउँ, म टेक्निकल कुरा गर्दैछु। तर पेन्टिकस्ट, जसलाई हामी पवित्र आत्माको आगमनको दिन भनेर मान्छौँ, आज पनि पेन्टिकस्ट कहाँ छ त? पुरानो नियममा पनि छ, तर त्यसलाई पेन्टिकस्ट भनिएन। सिनै पर्वतमा पवित्र आत्मा आउनुभयो। तर नयाँ नियमको पेन्टिकस्ट हेऱ्यो भनेदेखिलाई पेन्टाकस्ट, 50वां दिन भनेको नि, पेन्टा भनेको। यो 50 के हो त? हामी पेन्टिकस्ट भन्छौँ। पेन्टिकस्ट भनेको त एउटा चर्चको सम्प्रदायको नाम भनेको होइन नि। पछिल्लो समय गएर पो मान्छेले एउटा पेन्टिकस्टल चर्च भनेर सम्प्रदाय नै खोलिदियो। तर पेन्टा भनेको त 50 भनेको नि त हजुरको। अनि यो 50 के हो त? म अर्को एपिसोडमा हजुरहरूसँग बोल्दै जानेछु। यस कारणले गर्दाखेरि मैले हजुरलाई भने वर्षमा 3 चोटि 7वटा चाडहरू मान्नुपर्ने के के हो त भन्दाखेरि, हामी पहिलो चाडलाई अहिले पछि म एक्सप्लेन गर्छु हजुरहरूलाई। पास ओभर, निस्तारको चाड भन्छौँ, त्यसमा 3वटा चाड पर्छ। निस्तार चाड, अखमिरी रोटीको चाड र पहिलो फलको चाड एउटा चाड हो। भने बिचमा अर्को चाड आउँछ, जसलाई हामी के भन्छौँ? पेन्टिकस्ट अथवा साताहरूको चाड पनि भन्छ यसलाई, त फेस्टिभल अफ विक्स पनि भनेर भन्छ, किनभने 49वटा साता गनेर 50औँ दिनमा आइतबार त्यो चाड पर्छ भनेदेखिलाई तेस्रो चाहिँ के छ भन्दाखेरि त्यसमा 3वटा पर्छ। अघि फिस्ट अफ इन ग्यादरिङ पनि भनेर भन्छौँ, झुप्रवासको चाड पनि भन्छौँ हामी। त्यहाँभित्र 3वटा चाडहरू पर्दछ। तुरै बजाउने चाड, त्यसपछि प्रायश्चितको चाड त्यहाँपछिबाट झुप्रो बास बस्नुपर्ने चाड, सातवटा चाड छ। अनि यो सातवटा चाड चाहिँ के हो त भन्दाखेरि हजुरको यो चाहिँ एउटा चक्र हो। अघि भने नि नेगेटिभ चक्रलाई, दुष्टले ल्याउने नेगेटिभ प्रभावलाई काट्नको निम्ति परमप्रभुले आशिषको ऋतुहरू राख्नुभयो। म फेरि पनि भन्छु, चाड मानेर स्वर्ग जाने र नमानेर नरक जाने चाहिँ होइन, तर चाड मान्दाको आशिष जुन छ नि हामीलाई, त्यो चाडभित्र छिर्दाको आशिष जुन छ नि त्यो चाहिँ बिछट्टै छ। मैले मेरो जीवनमा अनुभव गरेको छु, वर्षौँ भयो यसको बारेमा हजुरलाई बताउँदै जान्छु। जस्तै अब हेर्दै गयो भनेदेखिलाई यो चाड कसरी चाहिँ हाम्रो जीवनमा जोडिन्छ त, म तपाईँलाई यसको बारेमा हल्का बताउन चाहन्छु। अहिलेलाई हल्का हाम्रो जीवनमा कसरी जोडिन्छ त यो चाड। जस्तै मैले भने पास ओभर यानि कि निस्तार चाड। निस्तार चाडमा मूलत तिनवटा कुरा छ। मैले भने निस्तार चाडमा के के छ हजुरको? रगतको बलिदानको कुरा आयो होइन। निस्तार चाडमा प्रस्थान 12 अध्यायमा एउटा थुमालाई काट्नु भनिकन भन्नुभयो, रगत। त्यो थुमा को हुनुहुन्थ्यो त? येशू प्रभुको पूर्व अवतार हुनुहुन्थ्यो। पृथ्वीमा येशू प्रभु मानिसको रूपमा नआएर एउटा प्री इन्कार्नेसनको रूपमा, पूर्व अवतारको रूपमा येशू प्रभु त्यहाँ हुनुहुन्थ्यो। रगत बग्यो अनि रगत सँगसँगै अघि म यसको बारेमा अहिले पासओभरको सिरिजमा बोल्छु, तर सेकेन्डमा के छ भन्दाखेरि अखमिरी रोटी, रोटीमा खमिर नहालिकन खानु। खमिर भनेको के हो त? बाइबल अनुसार हाम्रो जीवनमा भएको पाप, अधर्म, घृणित कुराहरू, हामीलाई घमण्डी बनाउने कुराहरू, परमेश्वरले भन्नुहुन्थ्यो खमिर निकाल, हप्ताभरि खमिर नखानु, आफूलाई क्लिन गर्नु, सफा गर्नु। अनि त्यस पछाडि मलाई भन्नुभयो पहिलो फलको चाड मनाउनु। पहिलो फल भनेको के हो त? हाम्रो जीवनमा परमप्रभुले दिनुहुने पहिलो आशिष। जब हामी येशू प्रभुको रगतद्वारा छिरेर आफूलाई शुद्ध गर्न सुरु गर्छौँ, त्यस पछाडि परमप्रभुले हामीलाई पहिलो आशिष, त्यो आशिष छोटो अथवा सानो आशिष हुन्छ। पहिलो फल भनेको भर्खर पाक्न लागेको बाली परमप्रभुले चढाउनु पर्थ्यो, अनि परमप्रभुलाई त्यो चढाइसकेपछि परमप्रभु खुसी भएर उनीहरूलाई ब्लेस गर्नुहुन्थ्यो। त्यसपछि बिचमा के आउँछ हजुरको? पेन्टिकोस्ट आउँछ। 49 दिनपछि पेन्टिकोस्ट आउँछ। पेन्टिकोस्टमा के थियो त? यो तपाईँको अन्न भित्राउने चाड हो यो पनि। अनि अघि पहिलो फलमा चाहिँ जौको चाड हो भने पेन्टिकोस्टमा चाहिँ गहुँ, इजरायली परम्परा अनुसार गहुँलाई गर्नुपर्ने। अनि गहुँ है एउटा खानेकुरा आउने कुरा छ। त्यस पछाडि तपाईँलाई थाहा होस्, मोसालाई पनि परमेश्वरले पेन्टिकोस्टको समयमा त्यही चाडमा नै के दिनुभयो त? दशाज्ञा दिनुभयो। तर नयाँ नियममा आउँदै गर्दा त्यति बेला परमप्रभुले हृदयमा पवित्र आत्मा भर्नु। अघि ढुङ्गाको पाटीमा थियो मोसाको समयमा, अब हृदयभित्र नै पवित्र आत्मा आउनुभयो। नयाँ करारमा उहाँले आत्मा नै दिनुभयो। त्यस पछाडि तपाईँलाई यो पनि थाहा होस्, अघि पेन्टिकोस्टको चाड सक्ने बित्तिकै 49 हप्ता 49 दिन सक्ने बित्तिकै एउटा लामो ग्याप छ चाडमा। जस्तो कि हजुरको मैले अलिकति समयलाई मैले सायद त्यहाँनिर बताउन भुलेँ जस्तो लाग्यो। पासओभरको तिनवटा चाड कहिले पर्छ भन्दाखेरि हजुरको मार्च अप्रिलमा पर्छ। जस्तो कि अब तपाईँको यो मार्चको समयदेखि निस्तारा चाड सुरु भएर योपालि सायद अप्रिल 2 तारिक गुड फ्राइडे भनिएको छ। त्यतातिर म जान चाहन्न, तर त्यो चाहिँ निस्तार चाड हो। निस्तार चाड, अखमिरी रोटी र पहिलो फल मार्च अप्रिलमा हुन्छ भनेदेखिलाई पेन्टिकोस्ट कहिले हुन्छ? मे जुनमा हुन्छ, बिचमा है, बिचमा हुन्छ। पहिलो फलको चाड सकिएको 49 दिनमा 50वा सन्डे पारेर पेन्टिकोस्टको सन्डे हुन्छ भनेदेखिलाई त्यस पछाडि एउटा लामो ग्याप छ, एउटा लामो समयको ग्याप छ। अनि जुन पछाडि चाहिँ तपाईँको फिस्ट अफ टेबरनेकल्स यानि कि जो प्रवासको चाड आउँछ, तुरैको चाड आउँछ, त्यो चाड चाहिँ कहिले पर्छ भन्दाखेरि मेदेखि ब्रेक भएर, अघि जुनदेखि ब्रेक भएर जुन, जुलाई, अगस्त निकै लामो ब्रेक भएर सेप्टेम्बरको लास्ट एउटा लामो समय छ। अनि अक्टोबरमा यो चाड पर्छ हजुरको। र मैले भन्दै थिएँ, अनि यो चाड पछाडि अघि मैले भन्दै थिएँ पेन्टिकोस्टको समय पछाडि एउटा लामो ग्याप छ, एउटा लामो सम्मर छ, गर्मी महिना हुन्छ। त्यस पछाडि ट्याबर्नेकल्समा तिनवटा चाडहरू म भरे यसको अर्को एपिसोडमा पुरा एक्सप्लेन गर्छु। तब अब हामीले यहाँ हेर्नुपर्ने कुरा के हो भने परमेश्वरले मोसालाई पनि तिनवटा खण्डमा उहाँको वासस्थान बना भन्नुभयो। अनि तिनवटा खण्डलाई म एकदम छोटकरीमा कसरी बताउन चाहन्छु भन्दाखेरि परमेश्वरले भन्नुभयो, तैँले जब मेरो निम्ति वासस्थान बनाउँछस् त्यसको बाहिरी चोक राख्नु। बाहिरी चोक ठुलो चोक हुन्छ। अनि बाहिरी चोकमा प्रवेश गर्दै गर्दा के थियो त भन्नुहोस् त हजुरको? बाहिरी चोकमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ एउटा वेदी थियो, अल्टर थियो। अनि त्यो अल्टरमा चाहिँ के गरिन्थ्यो भन्नुहोस् त? त्यो अल्टरमा चाहिँ जहिले पनि थुमा काटेर त्यसको रगत त्यहाँनिर लगाइदिन्थ्यो। हामी परमप्रभुको अथवा मोसालाई परमप्रभुले बनाउन लगाउनु भएको वासस्थान टेबरनेकलको चरित्र हेऱ्यो भने टक्कै चाडलाई बुझ्छौँ। कसरी बुझ्छौँ त? हामी निस्तार चाडद्वारा त्यहाँभित्र प्रवेश गर्छौँ, थुमाको रगतद्वारा। अहिले हेऱ्यो भने यीशु प्रभुको रगतद्वारा। अनि जाँदा जाँदै त्यहाँनिर के छ त? बोल हुन्थ्यो, पानीको बाटा हुन्थ्यो, पानी राख्ने एउटा भाँडा हुन्थ्यो। अनि त्यसले सफा गरेर मात्रै भित्र पस्नु पर्थ्यो। यो चाहिँ भयो तपाईँको अखमिरी रोटीको चाड अथवा त्यो चाहिँ पहिलो फलको कुरा पनि त्यहाँ जोडिएको हुन्छ। त्यस पछाडि त्यहाँबाट प्रवेश गर्ने बित्तिकै पवित्र स्थान आउँथ्यो। पवित्र स्थान यानि कि पेन्टिकस्टको चाड। पवित्र स्थान भनेको के हो त भन्नुहोस् त? त्यहाँनिर रोटीको टेबल थियो। अनि मैले भने पेन्टिकस्टमा पनि अन्न भित्राउने, रोटी परमप्रभुले खानेकुरा जुटाउनुहुन्छ भन्ने कुरा थियो। त्यहाँभित्र मेनोरा हुन्छ। मेनोरा भनेको सामदान, सातवटा बत्ती बोल्ने। त्यो भनेको के हो त? पवित्र आत्माले दिनुहुने प्रकाश। सात आत्माको कुराहरू हामी यशैया 11:2 पनि पाउँछौँ। भने त्यहाँनिर अर्को कुरा पनि के थियो भन्दाखेरि अल्टर अफ इन्सेन्स, यानि कि धुपको वेदी पनि हुन्थ्यो। अनि धुपको वेदीले के बताउँछ भन्दाखेरि हाम्रो प्रार्थना अनि परमेश्वरको उपस्थितिलाई बताउँछ। अनि तपाईँलाई थाहा होस् यो पेन्टिकोससँग जोडिएको छ, पेन्टिकोसको चाडसँग। अनि तपाईँलाई याद छ महापवित्र स्थानमा प्रवेश गर्नुभन्दा बिचमा एउटा ठुलो पर्दा छ, ठुलो पर्दा छ। त्यो पर्दाले जहिले पनि छेक्थ्यो। अनि त्यहाँ महापवित्र स्थानमा घरिघरि जान पाउँथेन। अनि अघि मैले भने तपाईँको निस्तार चाड र पेन्टिकोसको चाड पछि एउटा लामो ग्याप छ सेप्टेम्बर अक्टोबरसम्म। त्यसले चाहिँ एउटा ठुलो पर्दालाई बताउँथ्यो। अनि त्यो पर्दाभित्रबाट प्रवेश गरेपछि मात्रै होली अफ होलिज यानि कि महापवित्र स्थानमा अनि अथवा जहाँनिर चाहिँ के थियो, आर्क अफ कभनेन्ट थियो, यानि कि हामी नेपालीमा त्यसलाई के भन्छौँ, करारको सन्दुक, जहाँनिर परमेश्वरको उपस्थिति थियो। यसरी हेर्दै गर्दाखेरि चाड र मोसालाई परमप्रभुले दिनुभएको, बनाउन दिनुभएको उहाँको वासस्थानको पनि एक्ज्याक्ट पिक्चर मिल्न आउँछ। अब यसरी नै हेऱ्यौँ भनेदेखिलाई चर्चको इतिहासलाई, जब हामी चर्चको इतिहासलाई हेर्छौँ भनेदेखिलाई हामी के देख्छौँ भन्दाखेरि चर्च सुरु हुँदै गर्दा चाहिँ यीशु प्रभुको क्रुस सुरु भयो, यीशु प्रभुको क्रुस, निस्तार चाड सुरु भयो, क्रुस, अनि उहाँले हामीलाई सफा गर्ने काम गर्नुभयो। अनि नयाँ मण्डली सुरु भयो, प्रेरितहरूको मण्डली सुरु भयो। प्रेरितहरूको मण्डलीमा के भयो? अधिकांश पवित्र आत्माको दान अनि वरदान, चङ्गाई, यति बिघ्न पवित्र आत्माको भरपुरी भयो। तर तपाईँलाई याद होस्, इतिहासमा एउटा डार्क एज भन्छ हजुरको, एउटा अन्धकारको समय आयो। चर्च यति साह्रो दबियो, चर्च यति साह्रो तल भयो अहिलेको वर्तमान समयमा। तर अब हेर्नुहोस्, यो अन्तिम समयमा, येशू प्रभुको अन्तिम समय आउँदै गर्दा, अन्तको समयमा आउँदै गर्दा नि जसरी महापवित्र स्थानमा परमेश्वरको महिमा थियो नि, त्यसरी नै हाम्रो पुस्ताको अन्तिम मण्डलीमा प्रभुले उहाँको शक्तिशाली महिमालाई ल्याउँदै हुनुहुन्छ। अनि तीनवटा कुरा यसरी जोडिएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई के यति बेला इन्करेज गर्दैछु भन्दाखेरि नि, हामीले परमप्रभुको सातवटा चाडको महत्त्वलाई बुझ्नुपर्छ। अनि परमप्रभुको चाडको महत्त्व के छ त हाम्रो जीवनमा भनेर तपाईँसँग जिज्ञासा भए म तपाईँलाई एन्करेज गर्छु। परमप्रभुको चाडको दोस्रो एपिसोड तपाईँले कुनै पनि माध्यमद्वारा पाउनुहोस्। र यो वचनमा भने परमेश्वरले तपाईँलाई त्यो, मेरो प्रार्थना यो हो, नकारात्मक त्यो जुन चाहिँ साइकल छ तपाईँको चाहिँ नि, के भने मैले साइकललाई नेपालीमा भनेदेखिलाई चक्र, त्यो चक्रबाट तपाईँलाई बचाउनको निम्ति परमप्रभुको सात चाडसँग जोडिएको आशिष तपाईँको जीवनमा आओस्। म एन्करेज गर्छु, लेवी 23लाई पढ्नुहोस्, प्रस्थान 12लाई पढ्नुहोस्, अघि मैले दिएको वचनहरू जो स्क्रिनमा थियो तपाईँले पढ्नुहोस्। र अर्को एपिसोडमा अब म तपाईँलाई निस्तार चाडमा हुने तीनवटा अरू चाड, निस्तार चाडको विषयमा सिकाउन लागेको छु। अहिलेलाई भने परमप्रभुले यो शिक्षामा बुझाइमा तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।